हेलो नमस्ते शिवानी, तपाईँलाई स्वागत छ मेरो सरोज भ्लगमा। र अहिले चाहिँ म भ्लग स्टार्ट गर्दैछु र अहिले चाहिँ बिहान बिहानै भ्लग स्टार्ट गर्दैछु र किचनमै भ्लग स्टार्ट गर्दैछु, किनकि हामी कता पनि गएको छुइनँ। नानीको स्कुल छुट्टी छ तर घरमै छौँ। अहिले कता गएपछि तपाईँहरूलाई त्यताको घुम्नु जानेको भ्लग बनाएर देखाउँछु र अहिले चाहिँ घरमै छु। अनि मैले चाहिँ न्युट्रेला भिजाइराखेको छु। अनि म, आमा अनि नानी अनि पापा मात्रै छु, त्यस कारण मैले यो न्युट्रेला भिजाइदिएको। अनि यसको चाहिँ कोफ्ता बनाऊँ भनेर। र त्यसपछि चाहिँ अब चाहिँ दाल बसाल्छु, त्यसपछि चाहिँ कोफ्ताहरू बनाउँछु, त्यसपछि खानाहरू बनाउँछु। अनि यता लुगा पनि भिजाएर राखेको छु। अनि जिमी हेलो भन्दै जिमीलाई चाहिँ मैले नाइराको लुगा लगाइदिएको छु। र कटेरोमा चाहिँ यो राख्नु यो प्लास्टिक चाहिँ काम लाग्छ आगोहरू बाल्नुको लागि, त्यस कारण यो प्लास्टिकहरू चाहिँ, यस्तो प्लास्टिकहरू चाहिँ हामीले जम्मा गरेर राख्छु। अँधेरो भएछ। अनि हाम्रो बिरालु चाहिँ छैन अहिले, भारमा दाउराहरू सुकाएको छ तर कम्ती छ। र अहिले चाहिँ हाम्रो बिरालु माथि गएको छ, किनभने चाहिँ माथि घरदेखि दिनुभएको थियो, आन्टीकोदेखि बिरालु दिनुभएको थियो र उसको माउ आएर लिएर गयो र बिरालु छैन। र अब चाहिँ पानी तातेको छ, पानीहरू खनाउनुपर्छ भाँडामा, तर पनि कटोरो बन्द गरेर राखिदिन्छु। अब चाहिँ मैले न्युट्रेला ग्रेट गरिसकेको छु। अनि अब चाहिँ यसलाई बेसन मिक्स गरेर, बेसन अनि लसुन अदुवाको पेस्ट अनि अलिकति नुन हालेर मिक्स गरेर फ्राई गर्छु। र अहिले चाहिँ मैले यसलाई मिक्स गरिसकेको छु, मुछिसकेको छु। यसमा चाहिँ छ तपाईँको बेसन, लसुन अदुवाको पेस्ट अनि नुन। अनि यता चाहिँ मैले टमाटर ग्रेट गरेको छु अनि प्याज पनि ग्रेट गरेको छु। र तपाईँहरूले यति धेरै किन गर्नुभएको सोच्नु हुँदैछ होला। र अन्डा पनि छ, अन्डा पनि बनाउँछु, त्यस कारण मैले यो ग्रेट चाहिँ अलिकति बेसी गरेको, अन्डा पनि बनाऊँ भनेर, किनभने हिजो अन्डा उमालेर राखेको थिएँ वेस्ट हुन्छ भनेर। अनि त्यस कारण र आमा पनि आइपुग्नु भएछ सब्जीहरू लिएर। अब चाहिँ म यसमा यो फ्राई गर्छु कोफ्ता। अनि यसमा चाहिँ र यता चाहिँ मेरो अन्डा करी भइसकेको छ। र यता चाहिँ उम्लिँदैछ, अलिक चाहिँ यसको टमाटर गलेको छैन यो कोफ्ताको। अनि यसमा कोफ्ता अनि अन्डा करी तपाईँको चाहिँ रेडी भइसकेको छ। र अब चाहिँ यसमा हाल्छु, तर अहिले होइन, अहिले यो अलिक टमाटर गलोस्, टमाटर प्याज टमाटर गलोस्, त्यसपछि अलिक यसमा पानी हालेर अनि बल्ल हाल्छु। र यता चाहिँ भयो। र कोफ्ता चाहिँ तपाईँको भइसकेको छ। यसमा धनियाँ छर्किनु भएको भए अझै राम्रो हुन्थ्यो, दामी हुन्थ्यो। अनि यता चाहिँ अन्डा करी पहिल्यै रेडी भएको, र यो चाहिँ भर्खर रेडी भएर अन गरिदिएको। अनि अहिले खाने बेलामा चाहिँ पानी पुरा सोक्छ यसको, ग्रेभी पुरा सोक्छ यसको। र खाना चाहिँ पाकिसक्यो। अनि अब चाहिँ पानी लिनु जाँदैछु कटेरोमा। अँधेरो छ यता, यताको खिड्की बन्द गरिदिनु भएको छ, त्यही भएर अँधेरो हुँदैछ। यता यसरी यो खिड्की खोलेपछि उज्यालो हुन्छ। र पानी चाहिँ अघि सेल्नेको, आगो पनि बुझिसकेछ र अघि लगेको थिएन, त्यही भएर अहिले लिएर जाँदैछु। अघि चाहिँ भाँडा खाली थिएन, त्यही भएर। र खाना चाहिँ पाकिसक्यो, अब कटेरोहरू पनि बन्द गरिदिन्छु। अब चाहिँ लुगा धुम भनेको। र यता चाहिँ के गर्दैछ नाइराले?
टिभी हेर्दै खेल्दैछु।
के बनाउँदैछौ?
पछि सानो सानो होम। अगर तपाईँलाई मन परेन भने लाइक कमेन्ट नगर्नु। अगर तपाईँलाई मन पर्यो भने लाइक कमेन्ट सब्सक्राइब गरिदिनु।
कुन चाहिँ च्यानलमा? तिम्रो च्यानलमा?
अहिले मम्मीको च्यानलमा।
यता चाहिँ पापाले खाना खानु हुँदैछ, आमाले खिलाइदिनु हुँदैछ।
पापाले खाना खानु हुँदैछ यता चाहिँ। ए, नगर्नु अरे भिडियो, पापाले भिडियो नगर्नु भन्नु हुँदै थियो। र अब चाहिँ हामी खाना खाने, सब्जीहरू तताउनु पर्छ। र सब्जी तताउँछु, कोफ्ता तताउँछु, अनि अन्डा त चिसै केही नै हुँदैन।
कहिले त भएको नि।
हाम्रो काका पनि ठिकै आउनुभयो, कुखुरा ल्याइदिनु भएको छ। कुन चाहिँ कुखुरा अरे? ब्रोइलर कि के भन्नुभयो?
कहिले कहिले ब्रोइलर त होइन।
ए, कोइलर कुखुरा, कोइलर। अनि मेरो यो चाहिँ बनिसकेको छ, आमाले चाहिँ खानुभयो।
डोकोमा डोकोमा छोप्नुपर्छ
कस्तो भयो आमा भनिदिनु। आमा कोफ्ता कस्तो भयो भनिदिनु न।
मिठो भयो।
मिठो भएको छ है।
कुखुराको मासु जस्तो भएछ।
आज चाहिँ वाचिपा खाने होला कि भोलि चाहिँ वाचिपा खाने होला?
मिठो
वाचिपा।
काकाले कुखुरा लगाइदिनु भएको छ यत्रो ठुलो। आमामामा।
त्यो
र भर्खरै काकाले हामी आमाले खाना खानु हुँदैछ, मैले चाहिँ
तर कहाँको राख्छ?
उहाँ कटेरोमा
जिमीलाई खाना दिएँ। अनि यो चाहिँ कटेरोमा राखिदिनु भन्नु हुँदैछ आमाले। के कसरी राख्छ यो?
डोकोमा।
भन्दा ठुलो छ भए पनि
काकाले कुखुरा चाहिँ कटेरोमा थुनिदिनु हुन्छ अरे। त्यसले हुँदैन काका, उ त्यसले छोप्दा।
हुन्छ नि। यसमा के के ओछ्याउनु पर्छ एउटा?
बोरा।
उयो बोरा ओछ्याउनु पर्छ यो।
बोरा छ त।
बोरा राम्रै छ यो बोरा।
जुन चाहिँ पनि नितेशलाई बोलाएर टाइममा बनाउनु।
हुन्छ, आज चाहिँ हामीले वाचिपा खाने र वाचिपा खाएको भ्लग चाहिँ भोलि हेरिसक्नुहुन्छ तपाईँहरूले।
ठिकै नि त हौ, भन्नु कहिले
त्यो खुट्टा छोडिदिएपछि भाग्दैन काका?
कहाँ भएको छ?
भाग्दैन यो गोली कोइला।
ए भाग्दैन।
सानो बनाउँछ।
गरौँ रहेछ।
आमा कस्तो ठुलो।
लु भोलि अनि दही चिउरा, भोलि दही चिउरा ल।
भोलि दही चिउरा।
ए खोरमा दैलो थुन्नु पर्यो।
भाग्दैन भाग्दैन भाग्दैन।
भाग्दैन अब। दही चिउरामा ठिक हुन्छ।
र आज हो कि भोलि हो वाचिपा खाने हो। वाचिपाको भ्लग हेरिसक्नुहुन्छ तपाईँहरूले।
ठिकै छ त।
र ठिकै बेलामा लगाइदिनु भयो काकाले,
त्यसरी त हुन्छ। अन्त फेरि पछि उनीहरू पाउँछ त हौ।
पठाइदिनु भएको कुखुरा।
अस्ति यहाँको लगेको नि त।
ए
मेरो भाले लगेको पूजा गर्नु।
यताको भाले लानु भएको रहेछ, त्यसको बदलामा चाहिँ हामीलाई अर्को भाले लगाइदिनु भएको, एकदमै गतिलो भाले लगाइदिनु भएको रहेछ।
त्यसको बदलामा भोलि
औ भात खान्छ?
के खान्छ नि अन्त अब।
भात होइन, अर्कै दिउँ भनेर।
हेलो, र पछि लुगाहरू सुकेको छ। र भर्खरै मैले खाना खाइसकेँ अनि माथि छतमा आएको छु हस्बेन्डलाई कल गर्नुको लागि, वाचिपा बनाउनुको लागि छिटो आउनु भनेर कल गर्नुको लागि माथि छतमा आइसकेको छु। अनि नानीहरूलाई चाहिँ खाना दिएको छु, नानीहरूले चाहिँ खाना खाँदैछ। र मैले खाना खाएको भिडियो गरिनँ किनभने चाहिँ काका पनि हुनुहुन्थ्यो, अप्ठ्यारो लाग्छ, त्यही भएर मैले चाहिँ खाना खाएको भिडियो गरिनँ। आमाले खालि खानुभएको भिडियो गरेँ। हाम्रो नाइरा चाहिँ यता खाना खाँदैछ खाना, अनि यता बिस्तारामा चाहिँ बेडमा चाहिँ पुरा चेलेले गरेर राखेको छ। कहिले चाहिँ मिलानुहुन्छ आफै मिलानु ल नाइरा, ओके? यस्तो बदमासी गरेछ हो, आफै मिलानु तिमीले। चाहिँ छोरी सुतिरहेको छ र अब चाहिँ म नाइरा सुतिरहेको छ र अब चाहिँ म एकछिन बाहिर जान्छु। र अहिले चाहिँ नानी सुतिरहेको छ। म चाहिँ सुतेन, फोन हेर्दै बस्दै थिएँ। अनि दिउँसो चाहिँ म सुत्छु, तर अहिले चाहिँ सुतिनँ। अब चाहिँ एकछिन बाहिर जान्छु। अनि बाहिरको दिन चाहिँ तपाईँको एकदमै कस्तो भएको छ, पानी पर्दैछ, धुम्मै भएको छ, पानी पऱ्यो पर्दै नपर्दै। अब चाहिँ म जाँदैछु बाहिर। र अहिले चाहिँ म छतमा आएको छु। अनि दिन चाहिँ तपाईँको यस्तो छ, हेरिसक्नुहुन्छ, एकदमै धुम्मै परेको छ र एकदमै ठन्डा छ, चिसो छ। र अरू जग्गा चाहिँ अहिले चाहिँ गरम छ। उठ्यौ? अँध्यारो भयो कि अलिक उज्यालो पारिदिउँ। उठ्यौ बेटा? उठ्यौ?
म त कुरा लाग्नु सक्दैछु।
उठ्यौ? मैनी मेरो छोरीहरूले चाहिँ यसरी गुडियाहरू चेपेर सुत्छ है। किन चेपेको भन न यो। र अब चाहिँ म जाँदैछु धारा।
पानी लिनको लागि भुलुङहरू पुरा खाली छ, तर धारामा पानी छ कि छैन थाहा भएन, तर पनि जाँदैछु। मैले धारा जान्छु भनेको त छोरी पनि आइपुगेछ। खाली छ धारा, हेर त मान्छे छ, खाली छ कि मान्छे छ? र अब चाहिँ हामी धारा आइपुग्यौँ। र अस्तितिर चाहिँ पानी आउँदै थियो, पानी आउँदाखेरि चाहिँ थाप्छु र अहिले चाहिँ पानी आएको छैन र पिउने पानी थाप्नु आएको यता धारामा। र बाटो चाहिँ एकदमै चिप्लो छ, यस्तो छ बाटो चाहिँ। नाइरा यत्रो देखेको र गुडिया, अबे तिमीले फेरि सानो भुल्डुङ पनि लिएर आएछ फेरि, यस्तो बदमास छ। मेरो छोरी चाहिँ भर्खरै कटेरोमा थियो, मैले धारा जान्छु भनेको त उहाँ पनि आउनु भएछ। धमिलो छ त्यो पानी। ल नाइरा तिमीले त्यो भुल्डुङ भर्दै गर्नु अनि यो दुईटा भुल्डुङ नि भर्दै गर्नु, म चाहिँ त्यो भरिसकेको छु, त्यो पुऱ्याएर आउँछु ल। ओके?
अरे यो दुईटा भन्दालाई उठाएर म त वजन कम।
होइन, यो भरेपछि यहाँ गर्दै गर्नु, यो भर्ने जलसम्म त म आइपुग्छु ल। ओके, बस्दै गर ल। तिम्रो दुईटा साथी पनि छ यता, के नाम हो भनिदेऊ त साथीको?
अरे युनिकर्न हो मेरो। बडी मम्मीले किनेको बडी मम्मी हो।
र अब चाहिँ म यो भुल्डुङ पुऱ्याएर आउँछु, तिमी बस्दै गर ल बेटी। र अब चाहिँ म यो भुल्डुङ पुऱ्याएर आउँछु, दुईटा हातले सक्दिनँ, दुईटा हातले पक्रिनु सक्दिनँ, त्यो भएर एउटा भुल्डुङ चाहिँ लिएर जाँदैछु। अहिले चाहिँ बेलुका भइसकेछ, बस्दै गर ल, आउँदैछु ल, यो पुऱ्याएर आइहाल्छु ल। र दुईटा भुल्डुङ चाहिँ समात्नु सक्दिनँ, त्यही भएर मच्छरले टोके जस्तो लाग्दैछ, होइन रहेछ। यो चाहिँ पुऱ्याएर आउँछु, बहिनी नानी बस्दै गर्छ। मच्छरले टोक्छ, बिस्तारै जानु ल बेटा, चिप्लो छ ल त्यता। र आजको हाम्रो यो भ्लग यतै सकिन्छ। तपाईँलाई यो भ्लग कस्तो लाग्यो प्लिज कमेन्ट गरेर भन्नुहोस् र भिडियो मन पर्यो भने
लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहोस्।
र हाम्रो भ्लग हेरिदिनुको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आलङ्गी सेवानी पहिला भन्नुपर्छ। ल बाई बाई।
Bye bye.